श्रीमते रामानुजाय नमः। श्रीवादिभीकरमहागुरवे नमः। श्रीशैलेशदयापात्रं श्रीमत्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमतिम्। सव्यं पादं प्रसार्याश्रितदुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय सव्येतरमितरभुजं नागभोगे निधाय पश्चाद्बाहुद्वयेन प्रतिभटसमने धारयन् शङ्खचक्रे देवी भूषादिजुष्टो वितरतु जगतां शर्म वैकुण्ठनाथ। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसग्धं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीमद्भागवताभिधं गुरुवरं पद्माक्षपादाश्रितं श्रीमच्छ्रीकृतकौशिकान्वयनिधौ जातं सुविद्यान्वितं श्रीमद्केशवदेशिका दधिगते गुरुवासने पूजितं वन्दे श्रीप्रतिवादिभीकरगुरोः पादाब्जसेवारतं। वन्दे श्रीप्रतिवादिभीकरगुरोः पादाब्जसेवारतम्। अस्मद्गुरुभ्यो नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। अखिल प्रत्यनीक कल्याणिकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवान श्रीमन्नारायण सम्पूर्ण आह्वान आचार्य सहित स्वाचार्य चरणमा पनि साष्टाङ्ग प्रणति निवेदन गर्दै भगवानका महती कृपाद्वारा हैरिसबर्गमा अवस्थित श्री लक्ष्मीनारायण भगवानको तृतीय ब्रह्मोत्सव आज चौथो दिनको यो प्रातःकालीन सत्रमा यहाँ उपस्थित यसै मठका मठाधीश अनन्त श्री विभूषित स्वामी श्री केशवाचार्य जी महाराज एवं यही यज्ञलाई सम्पादन गर्नको लागि सिन्सिनीबाट उपस्थित हुनुभएका अनन्त श्री विभूषित रामानुजाचार्य स्वामी महाराज लगायत यस कार्यक्रमलाई सम्पादन गर्नको लागि विभिन्न ग्रन्थहरूको पाठ पारायणमा वरण भएर रहनुभएका गुरुवर्गहरू, विद्वज्जनहरू एवं अन्य उपस्थित ममतामयी माताजीहरू, श्रद्धामयी पिताजीहरू, यस संस्थामा आबद्ध सम्पूर्ण कार्यकर्ता पदाधिकारीहरू सबैमा यो दास यथायोग्य नमन गर्दछ। सबैका हृदयमा निवास गर्नुहुने भगवानलाई साष्टाङ्ग प्रणति निवेदन गर्दै आज भगवानको दिव्य उत्सव चलिरहेको छ। स्वामीजीले दासलाई दुई चार शब्द कालक्षेप गर्नको लागि यहाँ भनिबक्स्यो, त्यही भएर यो दास उपस्थित छ। आउनु छोटो हामी भगवानको नाम सङ्कीर्तन गर्नेछौँ। तत्पश्चात अगाडि केही भगवानका दिव्य लीलाहरूलाई हामी वर्णन गर्नेछौँ। श्री गोविन्द गोपाल भगवानको श्रीमन्नारायण नारायण नारायण। सबैले गाउनु होला। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण,
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण।
वैकुण्ठ नारायण नारायण नारायण,
वैकुण्ठ नारायण नारायण नारायण।
वैकुण्ठ नारायण नारायण नारायण,
वैकुण्ठ नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
श्री हरि नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण।
श्रीमद् रामानुज रामानुज रामानुज,
श्रीमद्
भाष्यकार जय जय रामानुज जय जय भाष्यकार जय जय रामानुज जय जय भाष्यकार जय जय। रामानुज जय जय भाष्यकार जय जय।
रामानुज जय जय भाष्यकार जय जय।
रामानुज जय जय भाष्यकार जय जय।
रामानुज जय जय भाष्यकार जय जय।
फणिराज जय जय रामानुज जय जय।
फणिराज जय जय रामानुज जय जय।
रामानुज जय जय यतिपति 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 जय जय।
रामानुज जय जय योगी राज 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 जय जय।
रामानुज जय जय भाष्यकार जय जय।
रामानुज जय जय भाष्यकार जय जय।
योगी राज जय जय रामानुज जय जय।
योगी राज जय जय भाष्यकार जय जय।
श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, संपूर्ण अलवार आचार्य चरणहरूको, श्री जगदाचार्य योगिराज स्वामी जी महाराज को, संपूर्ण उपस्थित आचार्य चरणहरूको, श्री तृतीय ब्रह्मोत्सवको उपस्थित संपूर्ण भक्त भागवत मंडलीको आजको आनन्दको जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय नारायण।
भगवान श्रीमन्नारायणका महती अनुकम्पाद्वारा श्रीलक्ष्मीनारायण मन्दिर हेरिसबर्ग यहाँ प्रतिष्ठित भगवान श्री लक्ष्मीनारायणका श्री चरणमा साष्टाङ्ग प्रणति निवेदन गर्दै भगवानको तृतीय वार्षिक उत्सव जसलाई हामी ब्रह्मोत्सव भन्छौँ, यस ब्रह्मोत्सवको पावन उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। पञ्चदिवसीय यो ब्रह्मोत्सव कार्यक्रममा आज चतुर्थ दिवस भगवानको अभिषेक महाभिषेक तिरुमञ्जनको लागि यहाँ हामीले 108 घडाको पूजन कर्म स्वामीले गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। भगवान जुन नक्षत्रमा प्रतिष्ठित हुनुभयो भगवान यो संसारमा हामीले भगवानलाई आह्वान गरेर प्रतिष्ठा गर्यौं, त्यही प्रत्येक वार्षिक नक्षत्रमा भगवानको ब्रह्मोत्सव गरिन्छ। ब्रह्म प्राप्तिको लागि जुन उत्सव गरिन्छ या त स्वयं ब्रह्माजीले पहिलोचोटि यो उत्सवलाई प्रारम्भ गर्नुभएका कारणले गर्दा यसलाई ब्रह्मोत्सव भनिन्छ। हामीले देख्छौँ यहाँ पनि भगवानको सेवा हुन्छ, बाहिर पनि यज्ञ मण्डपको स्थापना गरेका छौँ, त्यहाँ पनि विभिन्न कर्महरू भइरहेका छन्। यो के भएको होला भन्ने लाग्छ भने विशेष गरिकन ब्रह्मोत्सवमा यस्ता प्रकारका यज्ञहरूमा चतुस्थानार्चन विधिद्वारा भगवानको सेवा हुन्छ। बाहिर जहाँ हामीले मण्डप बनाएका छौँ त्यहाँ भगवानलाई पनि हामीले बिहानै सवारी गराएर विराजमान गराइसकेका छौँ। बिम्बार्चन भन्नाले भगवान स्वयं यहाँबाट श्रीदेवी भूदेवी सहित लक्ष्मीनारायण भगवान उहाँ गएर मण्डपमा विराजमान भइबक्सेको छ। बिम्बको सेवा, भगवानको श्री विग्रहको सेवा। त्यसपछि कुम्भार्चन, त्यहाँ हामीले कुम्भमा पनि भगवानको सेवा गरेका छौँ र बाहिर हवन आदि कर्म भइरहेको छ। अग्निमा पनि भगवानलाई आह्वान गरेर हामीले त्यो सेवा गरिरहेका छौँ। र मण्डलार्चन, भगवानको चक्राब्ज मण्डल निर्माण गरेर त्यसमा भगवानलाई प्रतिष्ठित गराएर त्यहाँ पनि सेवा गरिरहेका छौँ भने भगवानको विभिन्न स्वरूपमा सेवा भइरहेको छ। हामी कति भाग्यमानी छौँ। आज श्री स्वामीजी महाराजको अथक प्रयासद्वारा भगवान श्री लक्ष्मी नारायण यहाँ विराजमान भइबक्सेको छ। हामीले यो दिव्य दर्शन, यो कृपा पाइरहेका छौँ। भगवानका स्वरूपहरू पाँच प्रकारका छन्: पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा स्वरूप। पर वासुदेव स्वयं भगवान श्रीमन नारायण वैकुण्ठमा रहिबक्सिन्छ, त्रिपाद विभूति होइबक्सिन्छ। उहाँ नै व्यूह स्वरूपमा अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, वासुदेव यी व्यूह स्वरूपमा हुनुहुन्छ भने समय समयमा जीवको कल्याणको लागि, धर्मको रक्षा गर्नको लागि, ब्राह्मण गौ आदिको रक्षा गर्नको लागि भगवानले अवतार लिएर आउनुहुन्छ। त्यो विभव अवतार हामीले सुनेका छौँ। भगवान कहिले कृष्ण अवतारमा यो संसारमा आउनुहुन्छ भने कहिले राम अवतार भनेर आउनुहुन्छ, कहिले वामन अवतार, कहिले स्वयं नृसिंह अवतार भनेर आउनुहुन्छ। भगवानका यी अनेक प्रकारका अवतारहरू लिएर यो संसारमा आइबक्सिन्छ लीला गर्नको लागि। एउटा भगवानको स्वरूप भन्छ अन्तर्यामी स्वरूप। हामी सबै जीवका भित्र परमात्मा रहिबक्सिन्छ अन्तर्यामी स्वरूप। र सबैभन्दा सुलभ अर्चावतार। अर्चावतार केलाई भनिन्छ? जो हामी नित्य सेवा गर्दछौँ शालग्राम भगवान हो, स्वयं व्यक्त अर्चा स्वरूप हुनुहुन्छ। हामीले विभिन्न तीर्थ आदि जान्छौँ, दिव्यदेश आदि जान्छौँ, महान आचार्यहरूले त्यो दिव्यदेश निर्माण गर्नुभयो, भगवानलाई त्यहाँ आह्वान गरेर प्रतिष्ठित गर्नुभयो, ती सबै अर्चा स्वरूप हुन्। हेर्नुहोस्, आज हामी पनि कति भाग्यमानी छौँ। हेरिसबर्गमा भगवान लक्ष्मीनारायणलाई हामीले जो दर्शन गरिरहेका छौँ उहाँ पनि अर्चा स्वरूप हो। संसारमा जति पनि भगवानका स्वरूपहरू अवतारहरू भए त्यसमा सबैभन्दा सुलभ भनेको अर्चा स्वरूप हुन्छ। अर्चा स्वरूप र प्रत्यक्ष हामीले भगवानको त्यो कृपालाई पाउँछौँ। भगवान फेरि कति सुलभ हुनुहुन्छ, हामीले जस्ता प्रकारले सेवा गरे पनि भगवानले केही भन्नुहुन्न। हाम्रो अन्तरङ्ग सम्पत्ति जस्तो हुनुहुन्छ रे भगवान, किनभने गुप्त धन हुनुहुन्छ भगवान। भगवानलाई जसो गरे पनि भगवानले केही भन्नुहुन्न। आज भगवान घरमा हामीले सेवा गर्छौँ शालिग्राम भगवानको, उहाँ पनि त अर्चा स्वरूप हुनुहुन्छ। आज मन्दिर जानुहुन्छ, बिहान चाँडै भगवानको 108 अभिषेक हुँदैछ, भ्याइएन प्रभु भनेर थोरै फल मिश्री भोग लाएर दुध भोग लाएर हिँड्दा पनि होइन मलाई आज चामलै लिने इच्छा थियो भनेर भगवान्ले भन्नुहुन्छ र? भन्नुहुन्न नि। बेलुका जाँदा पनि आज भ्याइएन प्रभु, हजुरलाई केही गर्न सकिएन, अलिकति यही भनेर थोरै केही फलफुल नैवेद्य काजु किसमिस भोग लाउँदा पनि भगवान्ले केही भन्नुहुन्न। त्यस्तो सर्वसुलभ भगवानको कृपा हामीलाई अर्चा स्वरूपबाट आउँछ। र यो दिव्य ब्रह्मोत्सवको कार्यक्रम हामीले देखिरहेका छौँ। भगवानले यो जीवलाई नै कल्याण गर्नको लागि अनेक प्रकारका अवतारहरू लिइबक्सिन्छ र हामीले बुझ्नुपर्छ अर्चा स्वरूपमा त्यो सुलभता छ। भगवानले उहाँ वैकुण्ठबाट यहाँ आएर हेर्नु त, हेरिस अमेरिकामा यो सेवा गर्न पाइएको चाहिँ कोही माला बनाउँदै हुनुहुन्छ, कोही के कहीँ के गर्दै हुनुहुन्छ, कोही बाहिर हवनमा सहयोग गर्दै हुनुहुन्छ, कोही पाठ पारायण गर्दै हुनुहुन्छ, कोही रसोइयामा हुनुहुन्छ। यति भगवानका यी गुण हो कि भगवान यो संसारमा किन आउनुहुन्छ, किन अवतार लिनुहुन्छ भन्ने विचार गर्ने हो भने भगवानका गुणहरू यहाँ आएर धेरै प्रकाशित हुन्छ। वैकुण्ठमा भगवानका गुणहरू त्यति प्रकाशित हुँदैन। भगवानका ती वात्सल्य, सौलभ्य, दया आदि गरेका गुण वैकुण्ठमा कसलाई दुःख छ र? फेरि वैकुण्ठ भनेको कस्तो रे? जहाँ कुनै प्रकारको कुण्ठै छैन रे। वैकुण्ठ कस्तो छ? हामीसँग अनेक प्रकारका कुण्ठा छन् नि, कति कति दुःख छन् शरीरका, घरका, यी पीडा कति छन्, छ कि छैन? कुण्ठै कुण्ठा छन्। तर वैकुण्ठ कस्तो हो? त्यहाँ कुनै प्रकारको कुण्ठै छैन। भनेपछि जहाँ समस्या छैन त्यहाँ दया कसले देखाउनु पर्ने? तर भगवान जब यो संसारका जीवलाई देख्नुहुन्छ, यिनीहरूलाई येन केन प्रकारका कसरी हुन्छ यिनीहरूको कल्याण होस् भनेर भगवानले अनेक प्रकारका लीला गरिबक्सिन्छ, आफ्ना ती गुणहरूलाई प्रकाशित गर्नुहुन्छ। वात्सल्यता सुन्छ नि, भगवानको वात्सल्य गुण छ। हामीहरू त हामीमा कस्तो स्वरूप छ हाम्रो, हाम्रो सोच, हाम्रो प्रारब्ध अनुसारका कर्म कस्ता छन्, हामी कति अपराधी छौँ, कति दोषी छौँ, हामीमा कति अहमता छ, अहंकारता छ, तर पनि भगवान कस्तो हुनुहुन्छ अरे? त्यो वात्सल्य गुणका कारणले गर्दा हामीलाई भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। आचार्यहरूले उदाहरण दिनुहुन्छ, स्वामीजी यी हुनुहुन्छ, दासले त के भन्नु र, फेरि पनि स्वामीजीकै कृपा हो। वात्सल्य गुण भनेको एउटा गाईले बाछो या बाछीलाई जन्म दिनुहुन्छ नि, हामीले भुटानतिर त देखेका हौँ, नेपालमा पनि यहाँ चाहिँ अलिक कम देख्न थाल्यो। त्यो भर्खर जन्मिएको बाछोलाई 5 मिनटपछि पुग्यो भने कुनै फोहोर हुँदैन, हुन्छ? त्यो शरीरमा त्यो सानो बाछो बाछीकोमा अनेक प्रकारको गोबर, त्यहाँ रगत, साला सबैले घेरिएर जन्मिएको हुन्छ। त्यही गाईलाई घाँस खोलेमा अलिकति गोबर पर्ने भने खाँदैन थियो, गोबरमा उम्रेको घाँस पनि खाँदैन गाईले। तर त्यो बाछीमा त्यति फोहोर भए पनि उसले त्यो ममताका कारणले गर्दा, वात्सल्यताका कारणले गर्दा उसलाई के गर्छन्, सहर्ष त्यो चाटी चुटी पारेर स्वीकार गर्छन्। आज त्यो कोही छेउमा आयो, कुकुर सुकुर छेउमा आयो पनि फाँफो गर्छन्, हामीले जानेका छौँ। त्यस्तै हामी जीवात्मामा कति अवगुण छन्, हामीमा हामीले कति जानी नजानी अपराध गरेका छौँ, छ कि छैन? अपराध यो जीवले जानी नजानी गरेकै हुन्छ। त्यही भएर त भगवानलाई प्रार्थना गर्दा हामी के भन्छौँ? भगवत अपचार, भागवत अपचार, असह्य उपचार, त्यो चाहिँ निवृत्ति होस् है प्रभु, मलाई हट्दछ, यो चाहिँ नहोस् भन्छ। हामीले भगवानलाई सुनाउने पनि त्यही हो। भगवानलाई आएर अनेक प्रकारको कुरा माग्नु हुँदैन। भगवान यो तिनवटा अपचारबाट जहिले हामीलाई निवृत्ति होस्, हजुरको कैङ्कर्य गर्न पाइयोस्, हजुरको मुखलास होस्, यति भए पुग्छ भन्ने सोच्नुपर्छ। यो परम वैष्णवहरूको लक्षण हुनुपर्छ। हेर्नुहोस्, त्यही भएर त अर्थपञ्चको ज्ञान हुनुपर्दछ, पञ्च संस्कारले सुसंस्कृत हुनुपर्दछ, आकार त्रयले सम्पन्न हुनुपर्छ। त्यस्तालाई मात्रै भागवत भन्ने गरे क्या। हामी त ठुलो तिलक लगाइयो, स्वामीजीले एकचोटि कहाँ पितृष्टिमा झुकेर हो कि हिँड्दा हिँड्दै हो कि वैष्णव बनाइदिनु है, म त परम वैष्णव हो, अब मेरो कल्याण हुन्छ भन्ने हामीलाई त्यो भ्रम हुन्छ। तर यहाँ के भन्नुहुन्छ, त्यतिले हुँदैन। अर्थ पञ्चक तत्त्वज्ञाः पञ्च संस्कार सम्पन्न। अर्थ पञ्चको ज्ञान हुनुपर्छ, पञ्च संस्कारले पनि युक्त हुनुपर्दछ, अनि आकार त्रयले सम्पन्न हुनुपर्छ, अनि मात्रै त्यसलाई परम भागवत भनिन्छ, परम वैष्णव भनेर भनिन्छ। अर्थ पञ्चक त हजुरलाई थाहा छ नि। अर्थ पञ्चक भनेको पहिला त जीवको स्वरूप के हो थाहा हुनु पर्यो। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु, यी पाँच प्रकारका जीव हुन्छन्। नित्य भनेको जो वैकुण्ठमा रहनुहुन्छ, सदा सर्वदा भगवानका साथमा रहनुहुन्छ। विश्वक्सेन हुनुभयो, गरुड हुनुभयो, अनन्त हुनुभयो, उहाँ वैकुण्ठमा रहेर भगवानको नित्य सेवा, नित्य उहाँहरू हाम्रो जस्तो कर्मवशमा पर्नुहुन्न। भगवानले इच्छा गर्नुभयो यहाँ आएर संसारमा लीला गरिबक्सिन्छ, भगवानले इच्छा गर्नुभयो फर्केर जानुहुन्छ। हाम्रो जस्तो त्यो प्रारब्ध अनुसारले पूर्वजन्मको अनादि वासना के के छन् योमा परेर यहाँ हामीले दुःख पाउने उहाँलाई हुँदैन। उहाँहरू नित्य रहनुहुन्छ, नित्य सूर्यकोटीमा भगवानका साथमा त्यहाँ कैङ्कर्य गरेर रहनुहुन्छ। एउटा मुक्त यो संसारमा आएर भगवानको कृपा, आचार्यको कृपा त्यो पाएर यहाँबाट अर्चिरादि मार्ग हुँदै वैकुण्ठ पुगेको त्यो मुक्त जीव मुक्त भएर बद्ध कस्तो हुन्छ? बद्ध भनेको नि हामी जस्तो अरे, थलामा बाँधेको गाई जस्तो त्यहाँ बाँधेको छ, यसो घाँस देख्छ, के गर्छ, तन्निन्छ यताउता, ती बसेको छ, उसलाई थाहै छैन भगवान के हो, आचार्य के हो। यही संसारको मिठो मसिनो यी डुबेको छ, यी घुमेको छ, यी खोजेको। यो संसार समुद्रमा डुबेको छ अरे, संसार समुद्रमा यहाँ डुबेको छ, भगवानलाई बिर्सेको छ। अब अनेक प्रकारको अब यही मोह माया, यही विषय, यही प्रपञ्चमा परेको छ, थाहै छैन। मिठो मिठो भोजन पाएको छ, लाएको छ भनेको छ, यही घुमेको छ। यो संसार समुद्रमै परेको छ। फेरि लाग्न सक्छ यो संसारलाई समुद्र कसरी भनिन्छ, होइन? संसारलाई समुद्र भनिन्छ होइन? यति राम्रो कार्पेटमा बसिएको छ, भगवानको अगाडि माला बनाउन पाइएको छ, फेरि कहाँबाट यो संसारमा समुद्र भन्ने पनि लाग्ला होइन? समुद्र हुनको लागि त पानी हुनु पर्यो, यो त पानी पनि छैन। तर आचार्यहरूले के भन्नुहुन्छ, यो संसार समुद्र अरे यहाँबाट तर्नको लागि भगवानको नाम रूपी, भगवानको चरणको शरण रूपी त नौका पक्रेर यहाँबाट पार तर्दैन अरे। त्यही भएर समुद्र हुनलाई त फेरि उभार्नु छ, सानो सानो पानी बग्यो भने कुलेसो हुन्छ, खोल्सो हुन्छ, अलि ठुलो नदी हुन्छ, यहाँ त समुद्रै छैन। तर के भन्नुहुन्छ भने तृष्णा तोए, तृष्णा तोए, यो संसार रूपी सागरको जल चाहिँ के हो भन्ने हो भने तृष्णा। ह्युमन डिजायर्स हुन्छ नि, कति छ, सबै अनलिमिटेड छैन। कति कुरा जति गरे पनि पुग्दैन, पुग्छ। यहाँ आउँदा अपार्टमेन्टमा बसेको थियो, त्यो पनि सानो भयो, दुई तिन कोठा किन्यो त्यो पनि सानो भयो, अहिले जति घर किने पनि पुग्दैन, गाडी किने पनि पुग्दैन, कहिले नपुग्ने हो क्या। हाम्रै उदाहरण नि। भनेपछि जुन संसार रूपी सागरको तृष्णा छ नि, यो तृष्णा नै जल हो अरे। त्यही भएर यहाँ मदन पवनोद्भूत मोहर विमालय भन्छ। यहाँ अब हावा हुनुपर्छ, समुद्रमा त तरङ्गहरू चल्दछन् भन्दा कि काम रूपी विषय भोगको जुन हामीलाई आसक्ति छ नि, यिनै के अरे त्यो पवन हो भनेर भन्नुहुन्छ। अनि मोह रूपी तरङ्गहरू छन्। अब यहाँ समुद्र हुनको लागि त भुमरी पनि हुनुपर्ने हो नि त। यी घर परिवार, छोराछोरी, श्रीमती, यी जति पनि छन् यहाँको प्रपञ्च, यो सबै के हो भने भुमारी जस्तो यी परिरखिन्छ। यिनीहरूलाई हुर्काउने, यिनीहरूलाई बढाउने, यिनीहरू भन्दा भन्दै 50-60 वर्ष बितिहाल्छ, त्यसपछि केही गर्न सकिँदैन। भनेपछि यी सबै यो संसारमा हामी फँसेका छौँ। तर यो समुद्रबाट निस्किने चाहिँ कसरी निस्किने? यो समुद्रबाट निस्किनु छ भने भक्ति नावम प्रयच्छ भनेर भन्नुहुन्छ। के गर्नुपर्ने रहेछ? भक्ति रूपी नाउमा पस्न पाइयो, त्यहाँ चढ्न पाइयो, त्यसको सहारा लिन पाइयो भने के हुने रहेछ? यो जीव यहाँबाट पार तरेर भगवानलाई पाउन सक्छ। किनभने हाम्रो सम्पत्ति नै धनम मदीयम तव पाद पंकजम, भगवानका श्री चरण रूपी त्यो नाउलाई भक्तिद्वारा प्राप्त गर्न सक्यो भने यो जीवले सहजै कहाँ पुग्न सक्छ? वैकुण्ठमा पुगिन्छ, भगवानको धाममा। त्यही भएर बद्ध जीव कस्तो हुँदो रहेछ? यी बाँधिएको छ। बिहान उठायो, आफ्नो मिठो मिठो खायो, राम्रो लुगा लायो, अनि यसो यताउता हेरेर यी थाहा छ म को हुँ, किन आएको हुँ, मेरो स्वरूप के हो, मेरो लक्ष्य के हो, मनुष्य जीवन यति दुःख कष्ट गरेर पाएको छ, यसलाई सार्थक बनाएर भगवानलाई प्राप्त गर्नुपर्ने हाम्रो मूल उद्देश्य हो। भगवानको भएर भगवानलाई पाउनु नै यो मनुष्य जीवनको सार्थकता हो। न त यत्र पशु पक्षी आदि सबै बाँचेकै छन्, छैन? बाहिर हिँड्ने मृग पनि बाँचेकै छ। पुसको महिना जाडामा ती घुमिरहेको हुन्छ 2 फिट हिउँमाथि। हामीलाई यहाँ जाडो भएर घरभित्र थोरथोर बस्छौँ, बाहिर एकछिन हिउँ सोर्नु पर्यो भने दुई चारवटा ज्याकेट खप्टेर पन्जा लाएर जाँदा पनि गाह्रो हुन्छ, आधी घन्टा सोर्दा हामीलाई गाह्रो हुन्छ। त्यही मृग पनि बाँचेकै छ बाहिर। भनेपछि यो सबैभन्दा अति श्रेष्ठ यो शरीर पाइएको छ, मनुष्य रूपी शरीर। यसलाई पाएर पनि हामीले चिन्न सकेनौँ भने के हुन्छ? फेरि जन्मिने, फेरि मर्ने, अनि पनि गर्दै तिर गई पर्नु भन्ने भनाइ सुन्नुभएको छ नि। यसबाट छुटकारा पाउनको लागि, यो चक्रबाट निस्किनको लागि चाहिँ यो मनुष्य जीवनलाई सदुपयोग गरियो भने हाम्रो कल्याण हुन्छ। त्यही भएर बद्ध जीव एउटा हुन्छ, एउटा केवल हुन्छ, कैवल्य मोक्ष आत्म अनुभवमा मग्न छ, यही सबै थोक हो भनेर ऊ बस्छ। हेर्नुहोस्। अर्को मुमुक्षु अरे हेर्नुहोस्, जसले मोक्षको इच्छा गर्छ त्यो मुमुक्षु हो। हाम्रा आलवार आचार्यहरूले यो संसारमा आएर हामीलाई लीला गरेर देखाइबक्स्यो कि देखाइबक्सेन? सारा ग्रन्थहरू लेखिबक्स्यो। षड्गो स्वामीजी आदि गरेका आचार्यहरूले हामीलाई के उपदेश, के शिक्षा दिनुभयो? भगवानतिर हेरेर प्रभु म हजुरलाई कहिले पाउन सकौँ भनेर रात दिन भगवानकै चिन्तन गर्नुहुन्थ्यो। त्यो के हो? यो संसारबाट म कहिले उम्केर म हजुरलाई प्राप्त गर्न सकौँ, यो मेरो मन हजुरबाट यताउता नलागोस् भनेर जहिले भगवानलाई सम्झिराख्नुहुन्छ आचार्यहरूले। त्यो मुमुक्षु कस्तो हुनुहुन्छ? मोक्षको इच्छा गर्ने हो, भगवानका स्थानमा कहिले पुग्न पाइएला। हामीले अर्चिरादि मारुवादि प्रसङ्गमा सुनेका छौँ होइन? यहाँबाट अर्ची आदि गरेको लोकलाई पार गर्दै गर्दै विरजा नदी पार गरेर अमानव भगवानले स्पर्श गरेर अनि त्यहाँबाट दिव्य 500 अप्सराहरूले अलङ्कृत गरेर भगवानको दिव्य सन्निधिमा पुगेको जीवलाई भगवानले कति प्रेमले स्वीकार गर्नुहुन्छ। भगवानको काखमा बसेर दिव्य संवाद गरेका प्रसङ्ग हामीले सुनेका छौँ। अन्तिममा लक्ष्मीजीद्वारा त्यो सारा वैकुण्ठको कैङ्कर्य प्रदान गर्नुहुन्छ। त्यही भएर यो जीवले जसरी हुन्छ भगवानलाई प्राप्त गर्नको लागि प्रयत्न गर्नुपर्दछ। कसरी प्राप्त हुन्छ? यसरी नै सेवा गर्ने। भगवानको दिव्य हामीले दर्शन गर्न पाएका छौँ, यो कैङ्कर्य गर्न पाएका छौँ, हामीलाई कृपा गर्नलाई यहाँ आउनुभयो। त्यही भएर जीवका 5 स्वरूप हुन्छन्, भगवानका पनि 5 स्वरूप हुन्छन्, पुरुषार्थ पनि 5 प्रकारकै हुन्छन्, भगवानलाई पाउने साधन पनि 5 प्रकारकै हुन्छन्। कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान, यी भगवानलाई प्राप्त गर्नका लागि सिँढी हुन्। कर्म गर्नु पर्यो, कर्म गरिसकेपछि बल्ल ज्ञान अवस्थामा पुगिन्छ, अनि ज्ञानबाट बल्ल भक्ति, अनि त्यसरी एउटा बाटो छ। तर कर्म गर्नै गाह्रो छ। बिहान उठ्नु पर्यो चाँडै, सूर्य उदयभन्दा पहिले सन्ध्यावन्दन गर्नु पर्यो, नियममा जे जे बताएको छ शास्त्रले त्यो गर्नु पर्यो, सारा व्रत उत्सवहरू जे जे बताउनु भएको छ त्यो गर्नु पर्यो। कर्म गर्न कति गाह्रो छ। नित्य नैमित्तिक कामी आदि गरेका कर्म, अलग अलग प्रकारका कर्महरू छन्। अमेरिकामा यति व्यस्तता छ समय, भगवानलाई कसरी पाउनु? त कर्म भने कर्म र ज्ञानको परिस्थिति कस्तो हुन्छ नि, कर्मको मिसिन चलिरह्यो भने अनि त्यहाँ चाहिँ ज्ञान माथिबाट लाउनु पर्यो क्या, अनि भक्ति रूपी तेल निक्लिन्छ। उहिले उहिले मिसिनमा हामी तोरी पेल्थ्यौँ नि, यहाँ पनि कता कता पेलेको त भिडियो देखिन्छ हेरेसका भक्तले। मिसिन चाहिँ के हो अरे, त्यो मिसिन घुमिराख्नु पर्यो, कर्म हामीले गरिराख्नु पर्यो बिहानदेखि बेलुकासम्म, बिहान प्रातः उत्थापनदेखि रात्रि शयन पर्यन्त के के कर्म शास्त्रले विधान गरेका छन् ती गरिराख्नु पर्यो। अनि ती कर्म गरेपछि के हुन्छ, त्यो मिसिन चलिराख्नु पर्यो, अनि त्यहाँ धान पनि लगाउनु पर्यो। कस्तो, त्यहाँ चाहिँ ज्ञान रूपी त्यो मिसिनमा दाना लाउनु पर्यो नि त तोरीको दाना। अनि तल निस्किने तेल चाहिँ कस्तो हुन्छ, भक्ति रूपी तेल निक्लिन्छ। मिसिन मात्रै घुमो माथि दाना पऱ्यो भने के हुन्छ, तेल आउँदैन। दाना मात्रै हाल्यो मिसिन घुमेन भने के हुन्छ, फेरि पनि तेल आउँदैन। भनेपछि अब यो पनि कठिन छ। त्यही भएर सबैभन्दा चरम उपाय भनेर के भनिएको छ, आचार्य अभिमान। आचार्य अभिमान रूपी त्यो मार्गलाई यो जीवले अपनायो भने उसले सहज रूपमा भगवानलाई प्राप्त गर्न सक्छ। त्यही भएर आचार्यमै भर पर्नु पर्यो, आचार्यको माध्यमद्वारा आचार्यमा विश्वास गर्नु पर्यो। भक्तिको पहिलो सिँढी एबिसिडी, यहाँ केटाकेटीलाई फर्स्ट ग्रेड पढाउँछ नि, भक्तिको फर्स्ट ग्रेड के हो अरे? मन्त्रमा विश्वास हुनु पर्यो, मन्त्र दिनेवालासँग विश्वास हुनु पर्यो, मन्त्रले के भन्दैछ त्यो मन्त्रार्थमा विश्वास हुनु पर्यो, त्रिशु भक्ति हुनु पर्यो क्या। त्यो चाहिँ तीन कुरामा विश्वास हुनु पर्यो, तीन कुरामा विश्वास हुनु पर्यो। के केमा रहेछ? पहिला त केमा हुनु पर्यो? मन्त्रमा विश्वास हुनु पर्यो। जुन मन्त्र दिनेवाला आचार्य हुनुहुन्छ उहाँसँग पनि विश्वास हुनु पर्यो, उहाँले मलाई कृपा गर्नुहुन्छ भनेर। अनि त्यो मन्त्रले के भन्दैछ मन्त्रार्थमा पनि विश्वास हुनु पर्यो। तर हाम्रो समस्या के छ? न मन्त्रमा विश्वास छ, न मन्त्र दिने आचार्यमा विश्वास छ, न मर्यादा छ। उहाँ पनि त हामी जस्तै हो, हैन? त्यो भाव भयो भने अघि भन्ने अपराध तीन प्रकारको अपराध, भगवत अपचार, भागवत अपचार, असह्य अपचार। भगवत अपचार भनेको भगवानमाथि अपचार कसरी हुन्छ थाहा छ? यो शालिग्राम त हो, यो पनि शिलाकै त हो, यहाँ के हुन्छ र भनेर कसैले त्यो भाव राख्यो भने बस त्यो जस्तो ठुलो अपराध केही हुँदैन। यहाँ त अब धातुको विग्रह त हो नि, यत्रो यहाँ दुःख किन गर्नु पर्यो वार्षिकै भनेर प्रत्येक वर्षैपछि यत्रो झन्झट किन गर्नु पर्यो, जहिले जहिले गर्नुपर्ने, कति सघाउनु हामीले, त्यस्तो हुन्छ नि कतिलाई होइन, कति कैङ्कर्य गर्नुपर्ने हो, झन्झट मान्ने हुन्छ कुरा। तर त्यो गर्दा पनि ठुलो अपचार लाग्छ। भगवानलाई सामान्य कुरामा तुलना गरेर उसले व्यवहार गर्यो भने त्यो पनि ठुलो अपराध हो। अपचार भनेको अपराध। एउटा भागवत अपचार हुन्छ, भगवानका परम भक्तमाथि पनि अपचार गर्नु हुँदैन, अपराध गर्नु हुँदैन। हामीले कथामा सुनेका छौँ नि धेरै, होइन? अम्बरीश राजालाई दुर्वासाले सुनेका छौँ नि कथा, होइन? श्रीमद् भागवतमा सधैँ भगवानको श्रद्धा प्रेम भक्तिद्वारा सेवा गर्ने अम्बरीश राजालाई त्यो एकादशीको पारण गर्ने क्रममा दुर्वासा मुनि आउनुभयो। दुर्वासा मुनि जब स्नान गर्नको लागि जानुभएको थियो, यता द्वादशी छुट्न आँट्थ्यो, व्रतको पारण गर्ने नियम थियो। आफ्ना जो साथमा रहेका ब्राह्मणहरू थिए, जो मुनिहरू थिए, उहाँहरूलाई सोध्नुभयो भगवानको तीर्थलाई ग्रहण गर्नुहोस्, तीर्थ लिएपछि त्यो अपराध लाग्दैन भनेपछि त्यही उहाँकै जो गुरुवर्ग आचार्य हुनुहुन्थ्यो, मुनिहरू हुनुहुन्थ्यो, उहाँहरूको आज्ञा लिएर तीर्थ लिनुभयो। त्यही बेलामा दुर्वासा आए। दुर्वासा आएर त भयङ्कर रिसाए। अब म छोड्दिनँ तिमीलाई, यत्रो अब तिमीले यहाँ मलाई बोलायो, सम्मान गरेन भनेर रिसायो। रिसा यत्तिकै पनि दुर्वासा त्यो कृत्या नाम गरेको दैत्यलाई प्रकट गरेर अब मार्नु पर्यो भन्दा पछि भगवानलाई रक्षा गर्नको लागि सुदर्शन भगवानले कृपा गर्नुभयो। त्यही भएर जो भगवानको अनन्य भक्त छ नि, भगवानले जसरी हुन्छ उसलाई रक्षा गर्नको लागि तत्पर रहनुहुन्छ। त्यही भएर भगवानमा विश्वास हुनु पर्यो, त्यो मन्त्रमा विश्वास हुनु पर्यो र मन्त्रदातामा पनि विश्वास हुनु पर्यो। यहाँ स्वामीजीले इसारा गर्दै हुनुहुन्छ, 11 बज्न आँटेछ, समय थोरै छ, आज धेरै कार्य छ। त्यही भएर हामीले यस्ता उत्सवहरूलाई छुटाउनु हुँदैन, किनभने भगवानले कृपा गरेर अमेरिका आउनु अगाडि याद थियो यस्तो यो अवस्थामा हुन्थ्यो भनेर। अरूलाई उदाहरण खोज्न हामी बाहिर जानु पर्दैन। भुटानको अवस्था कुन थियो, हामीलाई कति सहज थियो, नेपालमा आएर कति दुःख भयो। यो जीवन यस्तै हो, रोग भनेको यस्तै हो, परिवारको झन्झट यस्तै हो, व्यवहार यस्तै हो, जहिले यस्तै त हो है। तर कसरी हुन्छ भगवानको सेवामा समय अनुकूल मिलाएर हामी उपस्थित भएर यस्ता उत्सवहरूलाई भव्यताका रूपमा सम्पन्न गर्नुपर्दछ। हजुरहरू लागि पर्नु भएको छ, सबै भक्त भागवतहरू स्वामीजीहरू यहाँ लागि बक्सेको छ। अब यी उत्सवहरूमा कैङ्कर्य हो नि त, यो कैङ्कर्य भन्ने थाहा छ नि, कैङ्कर्य र काममा त फरक हुन्छ नि। फेरि काम भनेको के हो? लौकिक हो, यो विषय आदिको काम हुन्छ। भगवानको सेवालाई के हुन्छ? कैङ्कर्य भनिन्छ। किङ्कर भनेको के हुन्छ थाहा छ? कम्मरमा वस्त्र यहाँ बाँधेको छ अनि के गरौँ के गरौँ के गरौँ भन्छ र क्या। मन्दिरतिर आयो, यस्ता उत्सवहरूमा आयो भने म के गर्न सक्छु के गर्न सक्छु भन्ने त्यो भाव हुन्छ। किङ्कर त्यस्तो स्वभावको हुन्छ, त्यही भावलाई कैङ्कर्य भनिन्छ। भगवानको निमित्त सेवा माताजीहरूले माला बनाउँदै हुनुहुन्छ, यो पनि कैङ्कर्य हो। कोही झाडु पोछा गर्दै हुनुहुन्छ, कोही भित्र रसोईमा कार्य गरिराख्नु भएको छ, त्यो पनि भगवत कैङ्कर्य हो। र यी सबै कैङ्कर्य भगवानको सेवा हेतु त हो। कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो भन्ने त हाम्रो सुनेका छौँ नि हामीले, हाम्रो सिद्धान्तको कुरामा के भनिन्छ। त्यही भएर कैङ्कर्यको लक्षण सबै सधैँ हुनुपर्दछ। आज यो दिव्य ब्रह्मोत्सवको कार्यक्रम भइरहेको छ। अब एउटा सानो भजन सुनेर अनि हामी समापन गर्नेछौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन मंगल हरि, द्रवहु सुदशरथ अजिर बिहारी, दशरथ अजिर बिहारी। श्री राम जय राम जय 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 राम। भगवान बाहिर हुन्छ, बाहिरसम्म सुनिनुपर्छ।
जय राम।
श्री राम जय राम जय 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 जय राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम
सीता राम जय
सीता राम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
श्री राम जय राम जय जय राम।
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 सीताराम जय सीताराम सीताराम जय सीताराम।
सीताराम जय सीताराम सीताराम जय सीताराम।
जानकी वल्लभ सीताराम।
जानकी वल्लभ सीताराम।
दशरथ नन्दन राजा राम।
दशरथ नन्दन राजा राम।
श्री राम जय राम जय जय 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 राम।
श्री सीतारामचन्द्र भगवान गो, श्रीलक्ष्मीनारायण भगवान गो, भक्तवत्सल
जय जय।
उपाय मध्येमा सबैभन्दा सजिलो के रहेछ? आचार्य अभिमान। आचार्यमा भर परेर उहाँले अवश्य पनि कृपा गरेर मलाई भगवानका साथ पुर्याइदिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। कसैले सिफारिस नगरिकन त्यसलाई स्वीकार हुँदैन रे। काहीँ जागिर खानु पर्यो भने पनि सिफारिसकर्ता चाहिन्छ क्या यहाँ, कसलाई चिन्छस् कसले भनेको भनेर। काहीँ गइयो भने पनि हामी बारे कोबाट थाहा पाइस् तैँले भनेर सोध्छन् क्या कोही। गुगलमा खोजेर हो कि कोहीतिर साथीभाइबाट हो कि आफ्ना मान्छेबाट हो कि भनेर। काहीँ हस्पिटलमा काम गर्नलाई जागिरमा एप्लिकेसन दिनु पर्यो भने सोध्छ कि सोध्दैन? कोही चिनेको छ भनेर रिफरेन्सको नाम सोध्छ नि। भनेपछि हामीलाई पनि चाहिन्छ, आचार्यले हामीलाई सिफारिस गर्नु। त्यही भएर उहाँमा भर परेर भगवानको स्मरण गर्ने हो भने अवश्य पनि यो जीवको कल्याण हुन्छ। आचार्य र भगवानसँगको सम्बन्ध कस्तो छ अरे थाहा छ? हामी कस्तो छौँ? कमलको पुष्प जस्तो छौँ अरे। कमलको पुष्प प्रफुल्लित हुनको लागि के के कुरा चाहिन्छ? सूर्यको तेज, त्यो प्रकाश पनि चाहियो, जलमा पनि त्यो सिन्चित हुनु पर्यो। जरा कहाँ डुबेको हुन्छ? जलमा। पोखरीतिर हुन्छ नि त होइन? कमलको फुल कहाँ फुल्छ? कहाँ फुल्छ? जलाशयमै त हुन्छ। भनेपछि जलबाट रहित भयो, घाम मात्रै पर्यो भने के हुन्छ? अब दुईटैको सम्बन्ध हुनु पर्यो। जलको सम्बन्ध पनि चाहियो अनि सूर्यको किरण पनि उसमा पर्नु पर्यो। सूर्यको किरण मात्रै पर्यो, जलसँग छैन सम्बन्ध भने पनि ओइलाउँछ। जलमै मात्रै डुब्छ, सूर्यको त्यहाँ प्रकाशै परेन भने पनि त्यो प्रफुल्लित हुन सक्दैन। त्यही भएर आचार्य त्यो जल जस्तो विवक्षिन्छ, भगवानको कृपा भनेको सूर्यको जस्तो। त्यही भएर दुवैसँग सम्बन्ध राख्यो भने यो जीवको कल्याण हुन्छ। त्यही भएर आचार्य अभिमान, आचार्यमा पूर्ण विश्वास यो जीवले गर्दछ भने उसको कल्याण हुन्छ भनेर भनिन्छ। र भगवान
यताबाट गएर ठुली गरेर आऊ ल भगवान्लाई भागवतलाई।
पुरुषार्थ पनि कति हुन्छ? पुरुषार्थ पनि पाँच प्रकारकै हुन्छ। धर्म, अर्थ, काम, मोक्ष। जसलाई यो चारवटा हामीले चतुष्टय त सुनेका छौँ नि त, होइन? भगवानलाई प्राप्त गर्नु यसैलाई दुई भागमा पनि गरिदिनु। धर्म, अर्थ, काम, यी त यही धर्म भनेको के हो? पुण्य। अर्थ त सबैलाई थाहा छ। काम भनेको विषयको यहाँ भोग। अनि मोक्ष, मोक्षमा भगवानलाई प्राप्त गर्नु, भगवत अनुभव गर्नु। अब यिनीहरूलाई पाउन नदिने पनि पाँच विरोधी स्वरूप हुन्छ, त्यसलाई पनि जान्नु पर्यो। यी सबै कुरालाई अर्थपञ्चक भनेर भनिन्छ। समय छोटो छ, यसलाई धेरै सुन्नको लागि यहाँ फेरि अब तिरुमञ्जनको तयारी हुँदैछ, बाहिर भगवानको पूर्व भ्रमणको लागि सङ्केत गर्नुभएको छ। अब हामी यसलाई संहार गर्दै जान्छौँ। त्यही भएर अर्थपञ्चको ज्ञान हुनु पर्यो, पञ्च संस्कारले सुसंस्कृत हुनु पर्यो। पञ्च संस्कार त हामीलाई थाहा छैन। जुन दिन आचार्यको कृपाद्वारा हामी शरणागत हुन्छौँ त्यो दिन पाँचवटा संस्कार हामीले पाएका हुन्छ। ताप पुण्ड तथा नाम मन्त्र यागस्य पञ्च। भगवानका दिव्य आयुध त्यो तापद्वारा अनि भगवानको दिव्य यो चिन्हले सुशोभित भएको के छ? यो जुन तिलक हामीले लगाएका छौँ श्वेत भगवानको चरण, अनि बिचमा जुन रातो लगाइएको छ लक्ष्मी स्वरूप हुनुहुन्छ। यो यत्तिकै भित्ता पोते जस्तो होइन कि, होइन? के छ यसलाई त विधिवत बिहान लाउँदा के गरिन्छ? यहाँ चाहिँ सुदर्शन भगवानलाई आह्वान गरेर अनि फेरि नृसिंह भगवानको बीज मन्त्रलाई आह्वान गरेर मूल मन्त्रले सम्पुट गरेर अभिमन्त्रित गरेर लगाउँछ।
यो दिव्य तेजमय हुन्छ। यत्तिकै लगाएको उभि उभि लाउने कसैको बानी हुन्छ, त्यसो गर्नु हुँदैन। यसमा पनि भगवानको स्वरूप भगवानलाई हामीले सम्झेर आह्वान गरेर अभिमन्त्रित गरेर धारण गर्यो भने यसले पनि हामीलाई कृपा गर्छ। त्यो आचार्यले कृपा गरेर हामीलाई दिनुहुन्छ। अनि भगवत सम्बन्धी नाम राखिदिनुहुन्छ। नाम राख्दा अनेक प्रकारका नाम हुन्छन्, भगवान सम्बन्धी नाम हुनुपर्दछ। अजामिलको कथा सुनेका छौँ नि हामीले, त्यस्तो पापी भए पनि छोरोको नाम कहाँबाट झुकेर नारायण राख्नाले अन्तिममा उसले पनि कल्याणलाई पायो। आजीवन पाप गरे पनि भगवानको नाममा त्यस्तो शक्ति हुन्छ अरे क्या। भगवानको नाम र भगवानको त्यो कृपा हेर्नु त कस्तो छ। अनिच्छयापि संस्पृष्ट्यो दहन्ते वही पावक हरिर हरति पापानि दुष्ट चित्तै रपि स्मृतः। भगवान हरि कस्तो हुनुहुन्छ अरे भने भलै दुष्ट चित्तले सम्झियोस् त्यसलाई कृपा गर्नेवाला हुन्छ। हरिर हरति पापानि दुष्ट चित्तै रपि स्मृतः। अग्निको काम के हो? दहन गर्ने हो नि त, जलाउने। अग्निको धर्म के हो? जलाउने। त्यसले यो केटाकेटीको हात रहेछ, यसले झुकिएर छोयो, यसले जानी जानी छोयो भन्छ। त्यो अग्निको तापमा परिसक्दा जलेरै छाड्छ। यो सुकेको रहेछ, यो हरियो रहेछ, यो घर रहेछ, यो भवन रहेछ, यो बाहिर रुख रहेछ भन्छ र त्यसमा पर्ने बित्तिकै के हुन्छ? जल्छ। भगवान पनि कस्तो, भगवानको महिमा, भगवानको नामको महिमा कस्तो छ। भगवान दुष्ट चित्तले सम्झे पनि उसको कल्याण हुन्छ। हामीले सुनेका छैनौँ, पुतनाले त भगवानलाई वध गर्नको लागि विष, हलाहल विषले युक्त भएको त्यो दुध पान गराउनु हुँदा अन्तिममा उसले पनि दिव्य शरीर पाएर भगवानको लोकलाई प्राप्त गर्यो। भनेपछि हामीले के बुझ्नुपर्छ? यो पाँच संस्कार मध्येमा एउटा के रहेछ? नाम संस्कार। त्यो नाम पनि बार बार भगवत सम्बन्धी नाम हुनुपर्छ। हामी भगवानका हौँ नि त। अनि मन्त्र दिवक्सिन्छ, तीनवटा मन्त्र दिनुभएको छ। एउटा अष्टाक्षरी मन्त्र राज भनिन्छ, मन्त्रहरूको राजा, 8 अक्षरले हजुर सबैलाई यादै छ। अर्को द्वय मन्त्र, अनि अर्को चरम मन्त्र, चरम श्लोक। जतिखेर जपिराख्ने यो द्वय मन्त्र चाहिँ, द्वय मन्त्र जप्नको लागि कुनै निषेध छैन। अब निदाएको बेला थाहा पाइँदैन, खाएको बेलामा अप्ठ्यारो हुन्छ, नत्र भने बस्दा, खाँदा, हिँड्दा, उठ्दा, सोफामा ढल्किँदा, कथा सुन्दा, गाडीमा बस्दा, झाडु लाउँदा, पोछा लाउँदा, पकाउँदा श्रीमन्नारायण चरणौदेखि सुरु भएर हामीले भन्न सकिन्छ। यो जतिखेर हाम्रो जीवनमा आइराख्नु पर्यो, हामीले सम्झिराख्नु पर्यो। द्वय मन्त्र जतिखेर अनुसन्धान गर्ने हो। बिहान बिहान यसो 5 चोटि भन्नु, अनि बिहान तिलपिठा छन्क्याएपछि दिनभरि छैन। बिहान एक माला त्यस्तो हुन्छ नि त हाम्रो बानी होइन। बिहान एक माला घुमायो 108, त्यो घुमायो मूल मन्त्र, अनि द्वय मन्त्र पनि त्यतिखेर 5-7 चोटि जपिहाल्यो, अनि चरम श्लोक एक दुईचोटि भन्यो सर्वधरण भन्दै, अनि दिनभरि छैन कता कता, अनि एकैचोटि भोलिपल्ट मात्रै सम्झ्यो। त्यस्तो गर्नु हुँदैन। जतिखेरै जप्ने हो, पछिलाई त्यही हुन्छ अरे। हेर्नु, इन्सुरेन्स बाटो खर्च भने पनि त्यही हो। बाटो पछि वैकुण्ठ जाँदाखेरि अर्ती राति बाटो हुँदै जाँदा न छोराछोरी साथमा हुन्छ, न पति, न पत्नी, न छिमेकी, न कोही। जे धर्मानुगो गच्छति जीव एकः भन्नुहुन्छ। सुनेका नीतिका श्लोकमा भन्नुहुन्छ क्या, धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहे। धनानि भूमौ, जति पनि धन सम्पत्ति छ यी नै रहन्छ। हेर्नुहोस्, अब ब्याङ्क ब्यालेन्स पनि यी रहन्छ, सबै थोक यी। पत्नी पनि त्यही घरको द्वारसम्म मात्रै हुन्छ। जनश्मशान हेर्नु, मान्छे आफन्त त्यो फ्युनरलसम्म मात्रै भिडभाड गरेर जान्छ नि होइन। त्यसपछि यो शरीरलाई यति माया गरेको छ, बिहान बा कतै केही हुन्छ कि भनेर ढिलो उठो होइन, सेवा पूजा छोडेर पनि यसैलाई स्याहार, के गर्दा यो हुन्छ भनेर, त्यो पनि के हुन्छ, खरानी नै हुने हो। जाने चाहिँ के रहेछ त? धर्मानुगो गच्छति जीव एक। अब सद्धर्म गरेको छ कि असद्धर्म गरेको छ? धेरै पापी छ भने फेरि नरकमा पर्ने हो, अलिअलि फेरि प्रारब्ध भोग्नु छ भने फेरि यही संसारमा आउनु पर्यो।
पुण्यको प्रभाव धेरै छ भने स्वर्ग जान्छ, स्वर्गमा गएर 2-4 वर्ष बसेपछि त्यहाँ कति बस्ने समयसम्म बस्छ, फेरि त्यो पुण्य सकेपछि त्यहाँबाट खेर नै जान्छ। स्वर्ग पनि ठिक होइन क्या, यो स्वर्ग पनि कालो बाटोमै पर्छ। हेर्नुहोस्, प्रकाशको बाटो त एउटै हो, अर्चिरादि मार्ग भनेको भगवानको लोकमा पुग्ने। त्यही भएर यो फेरि गर्भमा पर्नु, नरकमा जानु, स्वर्गमा जानु, यो एउटै कोटिका हुन जान्छ। पाप पुण्य समाप्त भएर निल भएपछि मात्रै अनि मोक्ष पाउने क्या जीवले। बाँध्दा फलामले बाँधे पनि, सुनको साङ्लीले बाँधे पनि, मजाले 2 किलोको साङ्ली रहेछ सुनको भने के 3 लाख रुपियाँ तोलाकोले बाँधो भनेर हुन्छ र? बाँध्दा त बाँधिहाल्छ कि महँगोले बाँध्दा चाहिँ हुँदैन। त्यो त आखिरी पुण्य भनेको कस्तो अरे थाहा छ? सुनको साङ्ली हो। पाप भनेको के हो? फलामको साङ्ली। सस्तोले बाँधे पनि महँगोले बाँधे पनि बाँध्दा त बाँधिएकै हो। 1-2 तोलाले नबाँध्देला, 1-2 किलोको साङ्ली होस् त बाँधिन्छ कि बाँधिँदैन? भनेपछि यहाँ के भन्नुहुन्छ? पाप पनि सकिनु पर्यो, पुण्य पनि सकिनु पर्यो, अनि बल्ल भगवानलाई प्राप्त गर्न सकिन्छ। हाम्रो यो शरीर पाइएकै भगवानको लागि त हो। हामी जन्मजातै भगवानका हौँ क्या? हामी भगवानका हौँ कि होइन भन्ने कसैले सोध्यो भने के थाहा छ हजुरलाई? हामी भगवानका हौँ कि होइन? के छ यो तिलक त हिजो अस्ति लगाएको, लुगा हिजो अस्ति लगाएको, के छ जन्मै लिएर आएका छौँ अरे के छ थाहा छ? याद गर्नुभएको छ? हामी भगवानकै ब्रान्ड हौँ भन्ने थाहा छ? थाहा छ हजुरलाई? थाहा छ? हामी भगवानका हौँ भन्ने थाहा छ? थाहा छैन? भगवानले चिन्ह दिएर पठाउनु भएको छ क्या। अहिलेको केटाकेटीलाई थाहा छ, यसो टिक लगाएको राइट जस्तो हो भने यो नाइक ब्रान्ड रहेछ भन्ने थाहा हुन्छ। एडिडासको अर्कै ब्रान्ड हुन्छ, सबैको आफ्नो हुन्छ ब्रान्ड, होइन? स्यामसङ अलगै छ, आइफोन अलगै छ, सबैको आफ्नो ब्रान्ड छ, यहाँ कम्पनी अनुसार। हामी भगवानका ब्रान्ड हौँ भन्ने के प्रमाण छ? हामी जन्मिँदै हामी दुवै हात गोडामा हेरेर बेस बेस ठाउँमा भगवानले स्ट्याम्प लगाएर पठाउनु भएको छ। काहीँ शङ्ख छ, काहीँ चक्र छ, याद गर्नुभएको छ? यी हातका अङ्गुलीका टुप्पामा हेर्ने हो भने त्यही शङ्ख चक्र छन्। यी गोडाका पैतालामा यसो यो अङ्गुलीका टुप्पामा हेर्ने भने के छ? त्यही शङ्ख चक्र छ। चिना हरायो, बाबाले डेट अफ बर्थ पनि सम्झेनन्, कतिखेर जन्मियो, बिहान भाले बास्ने बेलामा हो कि बेलुका गाई थन्काउने बेलामा हो, समय नै थाहा छ। समय थाहा भए त यसो यहाँ गुरुजीहरूले चिना बनाइदिनु नि त, अहिले त सफ्टवेयरले त्यो पनि थाहा भएन भने यही शङ्ख चक्र हेरेर यसैलाई गणित गरेर भए पनि यो फलित ज्योतिष गर्नेहरूले यहाँ के भनिदिनुहुन्छ, तेरो आयु यस्तो छ, तेरो योग यस्तो छ भनेर भनिदिन्छ। भनेपछि हामी कसका रहेछौँ त? श्री गोविन्द गोपाल भगवानको, भक्तवत्सल भगवानको। त्यही भएर यो जीवले जसरी हुन्छ भगवानको हुन खोज्नुपर्छ अरे क्या। हामी यो संसारमा आए तापनि भगवानको त्यो सत्सान्निध्यलाई, भगवानको सेवा भक्ति श्रद्धा जसरी हुन्छ गरेर भगवानलाई पाउनको लागि प्रयत्न गर्नुपर्छ। अब फेरि यो संसारमा आउनु नपरोस्, फेरि यहाँ दुःखै हो क्या। त्यो गर्भमा पर्नु पनि कति दुःख कष्ट हुन्छ, 9-9 महिनासम्म त्यहाँ रहेर कति रुन्छ कराउँछ प्रभु। त्यो सानो थैलीमा त्यहाँ बाँधिएको छ, ती बिष्टा छ, ती रगत छ, ती फोहोर छ, आमाले जस्तो खान्छन् त्यही उनले खानु पर्दछ। कति दुःख कष्ट छ हेर्नुहोस्। त्यो सानो सानो नरकको कास्टिङ अरे क्या त्यो। त्यही भएर यहाँ के भन्नुहुन्छ, हामीले नरक जानु, फेरि जन्म लिनु, स्वर्ग जानु। स्वर्ग जानु भनेको त्यहाँबाट घुम्न जान्छ नि फ्लोरिडा, त्यस्तै हो। गोजीभरि पैसा कि क्रेडिटभरि कार्डमा पैसा, अनि छुट्टी कति दिनको थियो? एक हप्ता मात्रै दिन्छ। यहाँबाट शुक्रबार बेलुका काम गरेर शनिबार बिहानै हिँड्यो, फेरि शुक्रबार बेलुका आइएन भने फेरि शनिबार काममा फेरि फायर गरिहाल्छ। भनेपछि यहाँबाट हिँडेको मान्छे उहाँ फ्लोरिडा जान्छ, कहाँ? मायामी बिच। त्यहाँ गएर घुम्छ के के न उहाँ सब घुमेर आनन्द। त्यो 7 दिन चाहिँ म यहाँ अर्कै ठाउँ अर्कै लोकमा पुगे जस्तो हुन्छ। तर जुन दिन यता टिकटको टाइम भइसक्यो, यता गोजीको क्रेडिट पनि सकियो, छुट्टी पनि सकियो, अनि घर आएको भोलिपल्टदेखि खाजा बोकेर बिहानदेखि बेलुकासम्म काममा लागिएको जस्ताको तस्तै। त्यो स्वर्ग जानु पनि त्यस्तै नै। यहाँ पुण्यको प्रभाव जति छ त्यति स्वर्गमा आनन्द भोग्छ। जुन दिन पुण्य सक्यो क्षीणे पुण्य मर्त्य लोक विश्रान्ति, फेरि यहाँ आएर गर्नुपर्छ। त्यही भएर हाम्रो त्यो तीनवटा मार्गै होइन। हेर्नुहोस्, हामी भगवानका परम भक्त, आचार्यको परम कृपा पाउनेहरू, हाम्रो न नरक जाने लक्ष्य हो, न हामी फेरि गर्भमा आउने हो, न स्वर्ग जाने। हाम्रो के हुनुपर्छ? भगवानलाई प्राप्त गर्ने हो। भगवानको नित्य कैङ्कर्यलाई त्यो पाउने चाहिँ हाम्रो कर्म हुनुपर्दछ। भगवानमा विश्वास गर्नुपर्दछ, आचार्यमा विश्वास गर्नुपर्दछ, जसले गर्दा हामीले त्यो कृपालाई पाउन सक्छौँ। अब समय छोटो छ, दास पनि अब श्री स्वामीजी महाराज अस्ति गइबक्सेको थियो पिट्सबर्ग, हामीले त्यहाँ त्रिदिवसीय कार्यक्रम गरेका थियौँ। स्वामीजीले त 5 दिनको लागि निवेदन गरिबक्सेको थियो, तर व्यस्त समय आजै फर्किनु छ बेलुकासम्ममा। भगवानको अब हामीले यहाँ 108 घडाबाट अभिषेक भगवानको तिरुमञ्जन हुँदैछ, भगवानको बाहिर यसो पूर्व भ्रमण पनि हुँदैछ, त्यो दिव्य दर्शन हजुरले गर्नुहुनेछ। यिनै शब्दका साथ अब आजको यो कालक्षेप सत्रलाई हामीले विश्राम गरेर अब अन्य कार्यमा हामी जुट्नेछौँ। यहाँ उपस्थित सम्पूर्ण आचार्य चरणहरू, भक्त भागवृन्दहरू एवं गुरुवर्गहरूमा यथोचित नमन, सबैलाई साष्टाङ्ग प्रणति निवेदन गर्दै दासले आफ्नो वाणीलाई यहीँ विश्राम गर्दछ। भक्तवत्सल भगवानको जय। रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। सबैले ताली बजाउनु होला।
जसका शिरमा सारा जगयो तोरीको दाना तुल्याउने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसले फेर्दा जोडले श्वास सारा जग यो धग्ध
भजदा आत्मा मुक्त हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज शेष गुरु।
जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, सम्पूर्ण आलवार आचार्य चरणहरूको, श्री स्वामीजी महाराजको, भक्तवत्सल भगवानको, आजको आनन्दको।
जय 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 जय
जयश्रीमन्नारायण।
जयश्रीमन्नारायण।
अब एउटा अर्को भजन सुनौँ। यो भजनको अर्थलाई हामीले बुझ्ने हो भने पनि हाम्रो कल्याण हुन्छ। हजुर सबैलाई कण्ठै भएको भजन हो। बुढाबुढी माताजीहरूलाई धेरै मनपर्छ, बाबाहरूलाई, त्यही भएर एउटा भजन गाउँ। त्यसपछि अब हामी पूर्व भ्रमणको लागि तयारी गर्दै हुनुहुन्छ। आज हतारिनु हुँदैन नि। भगवानको यहाँ सेवाको निमित्त भगवानको तिरुमञ्जन आज महाभिषेक हुन्छ। 108 घडा यहाँ स्थापित छन्। त्यसमा अनेक प्रकारका जडीबुटी रत्नहरू यहाँ मिश्रण गराएर राखिएको छ। अनि भगवानको स्नान हुन्छ, त्यो तीर्थ हामीले पाइन्छ, त्यो अभिषेक हामीले पाइन्छ। भगवानलाई स्नान गरेर वस्त्र फेरेर श्रृङ्गार गरेर दिव्य आरती हुन्छ। त्यो आरती दर्शन गरेर त्यो तीर्थ लिएर मात्रै जानुपर्छ। आजको त्यो तीर्थ लिएर गएपछि मात्र यो आजको कर्म पुरा हुन्छ। त्यही भएर हतारेर जानु हुँदैन है। भगवानको परिक्रमा भएर भगवानलाई यहाँ विराजमान गराएर भगवानको श्री विग्रहमा 108 घडा यहाँ विधिवत पूजा गरेको छ। अर्घ्यपाद्य आचमन अनि त्यसपछि दही दुध घिउ मह अनेक प्रकारका वनस्पति औषधिहरू राखेको जल छ। यसमा पञ्चरत्न सुन चाँदी फलाम आदि गरेका रत्नहरू राखिएको छ। यी सबैले स्नान भगवानको हुन्छ। आज स्नान गरिसकेपछि हामीले पनि अभिषेक पाइन्छ, तीर्थ पाइन्छ, भगवान लगाएको त्यो चन्दन त्यो हल्दी हामीले पनि पाइन्छ, भगवान लगाएको तेल हामीले पनि पाइन्छ। अनि भगवानको दिव्य आरती हुन्छ। अनि विशेष भोगराग आज भगवानलाई लाग्छ, आज अर्चना हुन्छ। त्यो दर्शन गरेर मात्रै आज जानुपर्छ, हतारिनु हुँदैन। भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
सबैले गाउनु होला है। भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
मर्नु छ निश्चय भोलि।
जो पढी लिन्छन् अलिकति गङ्गा जल निलिदिन्छन्। गीता अलिकति जो पढी लिन्छन् अलिकति गङ्गा जल निलिदिन्छन्। प्रभुको पूजन जो जन गर्छन् किन ती यमका वशमा पर्छन्। प्रभुको पूजन
जो गरिरहन्छन्
किन ती यमका वशमा पर्छन्। भज नारायण
भज नारायण भज नारायण सज्जन हो।
भज
नारायण भज नारायण भज नारायण सज्जन हो।
देह विचारा गली गोसारा लौरो भो पर शरण सहारा। केश फुलेका दाँत झरेका सब छन् आशै तर्फ गिरेका। भज नारायण
भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज श्री भाष्यकार रामानुज स्वामी महाराजको, श्री लक्ष्मीनारायण भगवानको। अब चाहिँ भोक लागेको जस्तो छ नि, भागवत त भर्खर भएको। श्री लक्ष्मीनारायण भगवानको, श्री भाष्यकार भगवानको, सम्पूर्ण आलवार आचार्य चरणहरूको, तृतीय श्री ब्रह्मोत्सवको, आजको आनन्दको, जगदाचार्य श्री योगिराज स्वामी महाराजको, उपस्थित सम्पूर्ण आचार्य चरणहरूको, उपस्थित सम्पूर्ण भक्त भागवत मण्डलीको आजको आनन्दको जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जयश्रीमन्नारायण जयश्रीमन्नारायण जयश्रीमन्नारायण।